ल है, यो इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बोन्ड पहिला भन त, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के होला त? What is called electrovalent bond भन एकजनाले। जसलाई आउँछ त्यसले भन त है। कसैले भने बसन्तलाई, बसन्तले भन त। बसन्त अस्तिको क्लासमा थियो। ल भन त, what is called electrovalent bond or ionic bond भन त। बसन्त कोइराला, बसन्त अनम्युट गरेर मलाई भन त, what is called ionic or electrovalent bond?
Transfer of electron from one atom to another atom.
हो, that is called electrovalent bond. अनि भन त, इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई यो आयोनिक बोन्ड पनि भनिन्छ, किन भनिन्छ होला त? Why electrovalent bond is also called ionic bond?
किनभने त्यहाँनिर पोजिटिभ र नेगेटिभ दुइटै इलेक्ट्रिक चार्ज हुन्छ, त्यसैले।
हो, त्यसलाई त्यो यो के भने यो इलेक्ट्रोभ्यालेन्ट बोन्ड किन भन्दाखेरि इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्दाखेरि दुवैतिर पोजिटिभ र नेगेटिभ चार्ज आउँछ, क्रिएट हुन्छ, डेभलप हुन्छ। त्यही भएर इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई आयोनिक बोन्ड पनि भनिन्छ। कुरो बुझिरहेछ है? अब यसमा हामीले केही इक्जाम्पलहरू गरेका थियौँ, एकचोटि हेर्नुहोस् है। यसमा हामीले फर्स्ट इक्जाम्पल गरेका थियौँ, सोडियम क्लोराइड कसरी बन्छ। अनि यहाँ यो डेफिनेसन पनि दिएको छ, इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बोन्ड भनेको के हो। अर्को कुरा मलाई भन्नु त, यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बोन्ड कस्ता इलिमेन्टहरूको बिचमा बन्दो रहेछ त? कस्ता कुन टाइपको इलिमेन्ट्सहरूको बिचमा यो इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक भन त?
मेटल र नन मेटल।
हो, मेटल र नन मेटलको बिचमा है। यहाँ दिएको छ, मेटल र नन मेटलको बिचमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बोन्ड बन्दो रहेछ। यतिसम्म हामीले गरेका थियौँ र हामीले एउटा इक्जाम्पल यो पनि गरेको थियौँ, कसरी चाहिँ सोडियम क्लोराइडमा इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बोन्ड चाहिँ क्रिएट हुन्छ। अब अर्को हेर है, अर्को भनेको फर्मेसन अफ क्याल्सियम क्लोराइड है। सबैले ध्यान दिएर सुन, बुझ र हेर पनि। यदि कुनै ठाउँमा केही कुरा बुझिएन, बाझियो वा चाहिँ अल्झियो भने सोध्नु होला, त्यतिकै बेला चाहिँ अनम्युट गरेर सोध्नु होला। अब धेरै विद्यार्थी छन्, त्यही भएर चाहिँ त्यति अप्ठ्यारो पर्दैन होला कि। धेरै विद्यार्थीको ग्रुप भयो भने त्यो चाहिँ अलि चाहिँ हल्ला बढी हुन्छ, तिमीहरू कम छ, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ सोद्धाखेरि पनि हुन्छ। अब हेर है, क्याल्सियम क्लोराइडको फर्मुला के हुन्छ? CaCl2। के हुन्छ फर्मुला त? CaCl2। यो कसरी हुन्छ भन्दाखेरि अब हेर, यो जेड भनेको एटोमिक नम्बर हो, इसी भनेको इलेक्ट्रोनिक कन्फिगुरेसन। क्याल्सियमको एटोमिक नम्बर कति हुन्छ त? 20 हुन्छ। क्याल्सियमको एटोमिक नम्बर 20 भएपछि यसको चाहिँ पहिलो सेलमा कति इलेक्ट्रोन हुन्छ? दुईटा, यल सेलमा 8वटा, यम सेलमा 8वटा र एन सेलमा कति हुन्छ? एउटा इलेक्ट्रोन। भनेको यहाँ एउटा हुँदैन, दुईटा हुन्छ। यो यसलाई दुई गर्ने, यहाँ अलि उल्टो भयो के, यसलाई वानको सट्टामा कति गर्ने? टू गर्ने के। र क्याल्सियम हेरेर 2 8 10 2 18 18 19 मात्र हुन्छ, त्यही भएर यो 20 हुन्छ नि यसको एटोमिक नम्बर। यहाँ कति गर्नु पर्यो त? यसलाई टू गर्ने होला है। अब क्लोरिनको एटोमिक नम्बर तिम्रो 17 हुन्छ। क्लोरिनको हुन्छ त? क्लोरिनको एटोमिक नम्बर 7 र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्यो भने कति यसको कति हुन्छ त? यो चाहिँ पहिलो सेलमा दुईटा, दोस्रोमा चाहिँ 8वटा र तेस्रोमा चाहिँ 7वटा, 8 2 10 7 17 भयो। अनि क्याल्सियमको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन हुन्छ र क्लोरिनको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ। अब क्याल्सियमको पनि अक्टेट पुरा गर्नु छ र यो क्लोरिनको पनि अक्टेट पुरा गर्नु छ। यो चाहिँ हेर, क्लोरिनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुने? 2 2 4 2 6 1 7। अब यसले एउटा इलेक्ट्रोन पायो भने, यसले एउटा इलेक्ट्रोन कहीँबाट पायो भने यसको के पुरा हुन्छ त? अक्टेट पुरा हुन्छ। त्यस्तै यो क्लोरिनलाई पनि त्यही भएको होला कि यसको पनि भ्यालेन्स सेलमा
सर, क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगुरेसनमा लास्टमा 2 होला त?
हजुर, भन त।
क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगुरेसनमा 2882 होला त सर?
त्यही त मैले भनेको छु नि, यहाँ चाहिँ 1 नभइकन 2 हुन्छ के। यहाँ चाहिँ मैले भनिसकेको छु नि त, यहाँ चाहिँ 1को सट्टामा 2 हुन्छ। यो त 1 गरेपछि त 19 मात्र हुन्छ नि त है, यहाँ 2 हुन्छ। यो 2 गर्ने, या चाहिँ यो गर्दाखेरि त्यसो मिस्टेक भएको हो, यसलाई 2 गर्नु होला। अब क्याल्सियमको हेर्दा 2 8 2 8 के हुन्छ यहाँ हेर, 2 8 8 अनि 2 हुन्छ। अनि हेर, यो क्याल्सियमले के गर्छ? यो दुईटा इलेक्ट्रोन फाल्यो भने है, यो दुईटा इलेक्ट्रोन यसले निकाल्यो भने के हुन्छ? यसको चाहिँ नियरेस्ट इनर्ट ग्यास कन्फिगरेसन आर्गनको आउँछ। त्यही भएर यो क्याल्सियमसँग दुईटा इलेक्ट्रोन उब्रेको छ। यो उब्रेको इलेक्ट्रोन मध्ये के गर्छ? दुईटा इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन चाहिँ यो क्लोरिनलाई दिन्छ, अर्को चाहिँ यो क्लोरिनलाई दिन्छ। भन्दाखेरि क्याल्सियमले यहाँ कतिवटा इलेक्ट्रोन फाल्ने भयो त? क्याल्सियमले यहाँ दुईटा इलेक्ट्रोन फाल्छ, त्यस कारणले क्याल्सियममा दुईटा पोजिटिभ Ca+2 हुन्छ है। अनि एउटा क्लोरिनले कतिवटा इलेक्ट्रोन पाएको हो त? एउटा इलेक्ट्रोन पाएको हो। के हुन्छ? सिएलसँग अलरेडी नै सातवटा थियो, 2 2 4 2 6 1 7, र एउटा क्याल्सियमबाट पाएपछि कतिवटा भयो त अब? 2 2 4 6 2 8। अनि यो क्लोरिन त कतिवटा हो भन त? यो क्लोरिन त दुईटा हो। त्यस कारणले गर्दा 2Cl- लेखेको हो। किन भन्दाखेरि क्लोरिनले चाहिँ एउटा क्लोरिनले दुईटा इलेक्ट्रोन लिन सक्दैन होइन त। एउटा क्लोरिनसँग भ्यालेन्स सेलमा एउटा मात्र सातवटा इलेक्ट्रोन छ, त्यही भएर यसले दुईटा लिएर के काम, यसलाई चाहिएको छ एउटा मात्र। त्यही भएर के हुन्छ भन्दाखेरि सुन है, यसमा के हुन्छ भन्दाखेरि यसले के गर्छ, यो क्याल्सियमको जुन भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन छ, त्यो दुईटा भ्यालेन्स इलेक्ट्रोन मध्ये एउटा भ्यालेन्स इलेक्ट्रोन कहाँतिर जान्छ? एउटा क्लोरिनतिर भने यो अर्को भ्यालेन्स इलेक्ट्रोन चाहिँ अर्को क्लोरिनतिर लागेर दुवै क्लोरिनको के पुरा हुन्छ त? अक्टेट पुरा हुन्छ। भने जब क्याल्सियमले दुईटा इलेक्ट्रोन फाल्छ, जब क्याल्सियमले दुईटा इलेक्ट्रोन चाहिँ लुज गर्छ, त्यति बेला के हुन्छ? क्याल्सियममा दुईटा पोजिटिभ चार्ज डेभलप हुन्छ र यहाँ के हुन्छ? 2Cl-। त्यसो के भयो त? Ca2+ र के भयो? 2Cl- भनेको CaCl। यहाँ क्याल्सियम क्लोराइडमा कस्तो टाइपको बोन्ड बन्यो त? यो इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्यो। किन भन्दाखेरि क्याल्सियमबाट इलेक्ट्रोन ट्रान्सफर भएर कहाँ गयो त? क्लोरिन गयो। यसरी चाहिँ इलेक्ट्रोन ट्रान्सफर भएर बनेको बोन्डलाई के भन्छ त? इलेक्ट्रोभ्यालेन्ट अर आयोनिक बोन्ड भन्छ। यसमा कुनै प्रब्लम छ? के बुझ्नुपर्ने के चाहिँ यसमा चाहिँ छ केही समस्या भन त? हजुर, के सोध्नु पर्ने हो यो क्याल्सियम क्लोराइडको फर्मेसनमा?
छैन सर।
ल, तेस्रो इक्जाम्पल है, एकचोटि राख, चाहिने बेलामा मात्र बोल, नत्र चाहिँ यहाँ क्या आवाज आउँछ है। ल, अब तेस्रो नम्बरमा छ formation of sodium sulphide. Sodium सल्फाइडको formula भन्दा त के भयो? सोडियम सल्फाइडको फर्मुला तिम्रो भयो के भन्दाखेरि Na2S है। Na2S sodium सल्फाइडको फर्मुला भयो। अब यहाँ विचार गर्नु पर्यो, सल्फर एउटा छ र सोडियम कतिवटा छ त? सोडियम चाहिँ दुईटा छ। अब सल्फरको भ्यालेन्स सेलमा छवटा इलेक्ट्रोन हुन्छ, किनभने सल्फरको एटोमिक नम्बर कति हुन्छ त? 16 हुन्छ। 16 हुँदाखेरि के हुन्छ? 286 हुन्छ। यो सल्फरको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन, 2 2 4 2 6। अनि यो सल्फरसँग दुईटा सोडियम एट्याच भएको छ। के सोडियमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन? 2 8 1 हुन्छ, 2 8 1 हुन्छ। अनि यो सोडियममा भएको जुन यो लास्ट इलेक्ट्रोन एउटा छ नि त, त्यो चाहिँ कहाँ जान्छ त? सल्फरतिर लाग्छ। अब यो सल्फरमा गयो, अब कतिवटा भयो त? 2 2 4 2 6 र यहाँबाट एउटा आयो भने 7। अझै यसको अक्टेट पुरा भएको छैन। अनि के गर्छ? अर्को सोडियमले पनि के गर्छ? यो इलेक्ट्रोन सल्फरलाई दिन्छ। यसरी चाहिँ दुईटा सोडियमबाट कतिवटा इलेक्ट्रोन आउने भयो त? दुईटा। सल्फरको आफ्नै भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त? छवटा। यसरी दुईटा चाहिँ दुईटा सोडियमबाट आएपछि अब सल्फरको के पुरा हुन्छ त? अक्टेट पुरा हुन्छ। अनि यहाँ सोडियम कतिवटा चाहिँ इन्भल्भ भएको छ त? दुईटा। प्रत्येक सोडियमले कतिवटा इलेक्ट्रोन चाहिँ फाल्यो त? एउटा। त्यस कारणले एनए प्लस, अनि यो कतिवटा भयो त? दुईटा। त्यस कारणले 2Na+ लेखेको। यो 2Na+ यो अगाडि पछाडि लेख्यो भने केही फरक पर्दैन। अनि सल्फरले कतिवटा इलेक्ट्रोन पाएको हो त? दुईटा इलेक्ट्रोन। यो जुन डट डट जस्तो देखिन्छ नि, त्यो भनेको electron are obtained from कहाँ त? To sodium. सोडियमबाट दुईटा इलेक्ट्रोन। सल्फरको आफ्नै भ्यालेन्स सेलमा छवटा छ, 2 2 4 2 6 र दुईटा कहाँबाट आयो भन त? यो चाहिँ दुईटा सोडियमबाट आएको हो। त्यही भएर यो सोडियमले इलेक्ट्रोन फाल्दाखेरि उसको चाहिँ के भयो त? इनर्ट ग्यास कन्फिगरेसन नियनको जस्तो प्राप्त भयो। र अर्को चाहिँ के भन्दाखेरि सल्फरले दुईटा इलेक्ट्रोन पाएपछि यो चाहिँ आर्गनको नियरेस्ट इनर्ट ग्यास पनि पायो। भन्दाखेरि अब यो एनए प्लस पनि स्टेबल छ र एस माइनस माइनस पनि के छ? स्टेबल छ। त्यस कारणले यो चाहिँ एनए र यसको बिचमा कस्तो बोन्ड बन्यो त? That is formation of what? Ionic or electrovalent bond बन्यो। ल, यो बुझ्यो? यसमा केही बुझ्नुपर्ने हो? अझै बुझ्नुपर्ने केही चाहिँ केही सोध्नुपर्ने भन त।
सर, त्यो प्लस छ नि त्यो उता त्यो आयोनिकवाला के सर?
भन।
सोडियम प्लस छ नि, त्यो बुझाइदिनु एकचोटि।
यो भन के भन, सोडियमको भ्यालेन्स सेलमा भन कतिवटा इलेक्ट्रोन छ?
एउटा।
एउटा। एउटा फाल्यो भने यसमा कतिवटा चार्ज आउँछ भन त यो सोडियममा?
ए अँ, एउटै एउटै आउँछ सर, त्यो प्लस।
आउँछ नि त है। अनि तर सोडियम भन त छ कतिवटा, यसको सङ्ख्या कतिवटा छ भन त?
हजुर।
सोडियम सङ्ख्या
दुईटा छ, दुईटा छ, दुईटा छ सर।
त्यस कारणले एनए प्लसको कतिवटा टू भएको छैन? यो एनए प्लस कतिवटा भयो त? दुईटा भयो त एनए प्लस। अनि यहाँ इन्टु के हो? यो इन्टु टू हो के, इन्टु टू। अनि यो सोडियमले, दुईटा सोडियमले दुईटा इलेक्ट्रोन फालेपछि यहाँ सल्फरमा कतिवटा इलेक्ट्रोन आउँछ त? दुईटा इलेक्ट्रोन आउँछ। उसको आफ्नै भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त? दुई, दुई चार, दुई छ। यो दुईटा कहाँबाट आएको भन त? यो दुईटा चाहिँ सोडियमबाट आएको हो। त्यस कारणले यहाँ सल्फरको पनि अक्टेट पुरा भयो र दुईटा इलेक्ट्रोन चाहिँ, एउटा इलेक्ट्रोन चाहिँ सोडियमले फालेपछि यो सोडियमको पनि अक्टेट पुरा भयो। त्यस कारणले सोडियम र सल्फरको बिचमा कस्तो बोन्ड बन्छ त? सोडियम र सल्फरको बिचमा तिम्रो इलेक्ट्रो आयनिक बोन्ड बन्छ। यहाँ चार्ज दियो, यहाँ हेर, सोडियममा पोजिटिभ चार्ज भयो, सल्फरमा नेगेटिभ चार्ज भयो। त्यही भएर यसलाई, यो इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई आयनिक बोन्ड पनि भनिन्छ। अब त बुझ्यो होला कि कसो?
बुझ्यो सर।
ल, अब अर्को इक्जाम्पलमा जाऊ। यो अब इक्जाम्पलहरू पछि अझै गर्दै जान्छु। अब अर्कोतिर लाग्यो भने general properties of ionic bond, ionic compound. Ionic bond वा आयनिक भल, आयनिक बोन्ड भनेको त बुझिहाल्यो। आयनिक कम्पाउन्ड भनेको जुन कम्पाउन्डमा आयनिक बोन्ड हुन्छ, the compound which contain electrovalent bond or ionic bond, and these compounds are called what? The compounds which contains electrovalent bond or ionic bond are called के भयो भन त? Ionic compounds or electrovalent compounds. जुन कम्पाउन्डमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ वा आयनिक बोन्ड हुन्छ, त्यस्ता कम्पाउन्डलाई के भनिन्छ त? आयनिक कम्पाउन्ड्स भनिन्छ वा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हुन्छ। So now we are going to study the general properties of ionic compound or ionic bond. यो भनेको आयनिक बोन्ड भन्दा पनि के बुझ्नु पर्यो त? Ionic compound. Number वानमा हेरे, नम्बर वानमा के भनेको छ भन्दाखेरि जति पनि आयनिक कम्पाउन्ड्सहरू हुन्छन्, generally ionic compounds exist in solid state at room temperature. यो चाहिँ जेनरली जति पनि हामी आयनिक कम्पाउन्ड हेर्छौँ, बुझ्छौँ, त्यो चाहिँ कुन फर्ममा हुन्छ? नर्मल टेम्परेचरमा त्यो चाहिँ सोलिड फर्ममा हुन्छ। किन हुन्छ भन्दाखेरि यो चाहिँ तिम्रो आयनिक कम्पाउन्डमा चाहिँ त्यो चाहिँ एटम एटमको बिचमा के हुन्छ त? अपोजिटली चार्जको कारणले गर्दा त्यहाँ ग्रेट फोर्स अफ एट्र्याक्सन हुन्छ। ग्रेट फोर्स अफ एट्र्याक्सन भयो भने के हुन्छ त? त्यो चाहिँ त्यो एग्रिगेट भएर चाहिँ सोलिड फर्ममा आएको हुन्छ। त्यहाँ के हुन्छ भने आयनिक कम्पाउन्डमा के हुन्छ त? पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ। त्यही positive charge is strongly attracted by what? Negative charge. त्यही भएर यो ग्रेटर फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा त्यो चाहिँ आयनिक कम्पाउन्ड जेनरली कुन फर्ममा हुन्छ त? यो सोलिड स्टेटमा हुन्छ। के भने generally ionic compounds exist in solid state at room temperature. किन त त्यो भनेको छ कि because के भनेको छ? Because oppositely charged ions are held together by strong electrostatic force of attraction. यो आयनिक कम्पाउन्डमा दुई थरीको चार्ज हुन्छ, पोजिटिभ र नेगेटिभ चार्ज, र पोजिटिभ र नेगेटिभ चार्ज बिचमा चाहिँ स्ट्रङ फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यही भएर चाहिँ के हुन्छ त? यो चाहिँ आयनिक कम्पाउन्ड जेनरली कुन फर्ममा पाउने हो त? क्रिस्टलाइन सोलिड फर्ममा पाउने हो, क्रिस्टलको रूपमा पाउने, सोलिड फर्ममा पाउने हो। अब यसको अर्को प्रोपर्टिज के भन्दाखेरि ionic compounds are generally soluble in water. Ionic compound चाहिँ के हुन्छ त? वाटरमा चाहिँ सोलुबल हुन्छ वा पोलर सोल्भेन्टमा चाहिँ हाइली सोलुबल हुन्छ। अब पोलर सोल्भेन्ट भनेको के, त्यो पनि बुझ्नु पर्यो। पोलर सोल्भेन्ट भनेको जसको चाहिँ डाइलेक्ट्रिक कन्सटेन्ट, जसको चाहिँ के भन्छ, सोल्भेन्ट ब्रेक गर्ने क्यापेसिटी चाहिँ के हुन्छ त? हाई हुन्छ। जसको सोलुट ब्रेक गर्ने क्यापेसिटी के हुन्छ? हाई हुन्छ, त्यसलाई भन्छ डाइलेक्ट्रिक कन्सटेन्ट। जसमा पोजिटिभ नेगेटिभ चार्ज हुन्छ, त्यसलाई भन्छ डाइलेक्ट्रिक कन्सटेन्ट। अब यहाँ के बुझ्नु भने यो आयनिक कम्पाउन्ड्सहरू चाहिँ के हुन्छ? They are highly soluble in water due to high dielectric constant. र के हुन्छ भन्दाखेरि these ionic compounds are insoluble in what non के भन्छ, नन पोलर सोल्भेन्ट। त्यसो अर्ग्यानिक सोल्भेन्टहरू के हो त? नन पोलर सोल्भेन्ट हो। अर्ग्यानिक सोल्भेन्टमा के हुन्छ त? तिम्रो अर्ग्यानिक सोल्भेन्टमा यो आयनिक कम्पाउन्ड जेनरली के हुन्छ? इन्सोलुबल हुन्छ है। त्यही कुरा भनेको छ, आयनिक कम्पाउन्ड के हुन्छ? वाटरमा सोलुबल हुन्छ र अरू पोलर सोल्भेन्टहरूमा के हुन्छ त? जसको डाइलेक्ट्रिक कन्सटेन्ट भ्यालु चाहिँ हाई हुन्छ, त्यसमा चाहिँ सोलुबल हुन्छ। यो किन? यो चाहिँ हेर, it is due to the strong electrostatic interactions between the ions and polar solvent। यो चाहिँ पोलर सोल्भेन्टमा, पोलर सोल्भेन्ट भने के भने यस्तो वाटरलाई पोलर सोल्भेन्ट भनिन्छ। के भने वाटरमा हाइड्रोजन र अक्सिजन चाहिँ के हुन्छ? हाइड्रोजनमा पोजिटिभ चार्ज हुन्छ, अक्सिजनमा नेगेटिभ चार्ज हुन्छ। त्यस भएर वाटरलाई के भनेको त? पोलर सोल्भेन्ट भनेको। अनि पोलर सोल्भेन्टमा चाहिँ आयोनिक कम्पाउन्ड्स किन डिजल्भ हुन्छ भन्दाखेरि त्यो चाहिँ पोलर सोल्भेन्ट र यो आयन्सको बिचमा स्ट्रङ के हुन्छ? इन्ट्रेक्सन हुन्छ, जसको कारणले गर्दा के हुन्छ? आयोनिक कम्पाउन्ड चाहिँ पोलर सोल्भेन्टमा सोलुबल हुन्छ। अर्को प्रोपर्टी के भन्दाखेरि यो आयोनिक कम्पाउन्ड्सको चाहिँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हाई हुन्छ। के भन्दाखेरि यो आयोनिक कम्पाउन्डमा आयन्सहरू चाहिँ के हुन्छ? कम्प्याक्टली प्याक भएको हुन्छ with great force of attraction। Force of attraction high भयो भने के हुन्छ? Much more amount of energy। Since in ionic compounds ions are held more tightly, so more energy required to overcome the ionic bond। Ionic कम्पाउन्डमा ionic बोन्डलाई brake गर्नको लागि बढी इनर्जी चाहिन्छ। त्यही भएर आयोनिक कम्पाउन्ड्सको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ त? हाई हुन्छ। के किनभने आयोनिक कम्पाउन्डमा के हुन्छ? केटायन र एनायन हुन्छ। केटायन र एनायनमा के हुन्छ? हाई फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यही हाई फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा के हुन्छ त? त्यो त्यहाँ बनेको बोन्डलाई ब्रेक गर्नको लागि बढी इनर्जी चाहिन्छ। So melting point and boiling point of what? Ionic compound generally high। के हुन्छ त? हाई हुन्छ। के भनेको चाहिँ अर्को चाहिँ तिम्रो छ इलेक्ट्रिकल कन्डक्टिभिटी। इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको आयोनिक कम्पाउन्ड सोलिड फर्ममा हुँदाखेरि है, आयोनिक कम्पाउन्ड सोलिड फर्ममा हुँदाखेरि त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। जस्तो सोडियम क्लोराइड, जुन खाने नुन हुन्छ नि, त्यो खाने नुन जुन आयो नुन हामी भन्छौँ वा चाहिँ त्यो किचन साल्ट हुन्छ, त्यसमा बन्द गरे, बन्द गर बाबु, के नानु हो। के भन्दाखेरि यो सोडियम क्लोराइड जुन ढिक्का ढिक्का फर्ममा हुन्छ, सोडियम क्लोराइड सोलिड फर्ममा हुँदाखेरि त्यसमा यदि हामीले इलेक्ट्रिसिटी पास गरायो भने इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन, किनभने त्यहाँ चाहिँ त्यो आयन्समा कन्भर्ट भइसकेको हुँदैन। तर जब त्यही सोडियम क्लोराइडलाई वाटरमा डिजल्भ गराइन्छ, त्यो आयन्सहरू छुटिसकेको हुन्छ। अनि छुटिसकेको आयनले इलेक्ट्रिसिटी तुरन्तै कन्डक्ट गर्छ। त्यही भएर के भन्छ, ionic compounds do not conduct electricity in their solid state, but they conduct electricity when they dissolve in water। त्यो वाटरमा डिजल्भ गऱ्यो भने के, तिनीहरूको आयनको बिचमा फ्री मुभमेन्ट हुन्छ। फ्री मुभमेन्ट भयो भने के हुन्छ त? इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। त्यो कुरा भनेको के, ionic compounds do not conduct electricity in the solid state। Solid स्टेटमा आयोनिक कम्पाउन्डले इलेक्ट्रिसिटी चाहिँ कन्डक्ट गर्दैन। किन गर्दैन त? Because the ions occupy fixed position and are not able to have free movement। यो चाहिँ सोलिड फर्ममा हुँदाखेरि आयन चाहिँ के हुन्छ? फिक्स पोजिसनमा हुन्छ, तिनीहरू सजिलोसँग मुभ गर्न सक्दैन। तर जब चाहिँ आयनिक कम्पाउन्ड्सलाई के गरिन्छ त? पानीमा हाल्दाखेरि त्यो आयन्स ब्रेक हुन्छ, त्यो फ्री हुन्छ र आयन चाहिँ के गर्छ? मुभ गर्छ। आयन्स मुभ गर्यो भने त्यसमा तुरन्तै इलेक्ट्रिसिटी के हुन्छ त? कन्डक्ट हुन्छ। के त्यही भएर के सोडियम क्लोराइडमा चाहिँ इलेक्ट्रिसिटी हुँदैन, तर चाहिँ सोल्युसन फर्ममा भएको सोडियम क्लोराइडमा इलेक्ट्रिसिटी पास हुन्छ। किन हुन्छ त? सोलिड फर्ममा आयन्सहरू चाहिँ फ्री मुभमेन्ट गर्न सक्दैन, तर सोल्युसन फर्ममा के हुन्छ त? फ्री मुभ गर्छ। त्यही भएर इलेक्ट्रिसिटी चाहिँ आयनिक सोल्युसनको चाहिँ त्यो सोल्युसनमा मात्रै इलेक्ट्रिसिटी के हुन्छ त? कन्डक्ट हुन्छ। अब आयो के भन्दाखेरि ब्रिटलनेस। ब्रिटलनेस भनेको, ब्रिटल भनेको हुन्छ फुट्ने, टुट्ने, भाँच्ने। आयनिक कम्पाउन्ड चाहिँ के ब्रिटल नेचरको हुन्छ। ब्रिटल भनेको यो फुट्ने खालको हुन्छ। यसलाई कुनै सर्टेन ठाउँबाट चाहिँ खसाल्यो भने, ह्यामरले हिर्कायो भने के हुन्छ? त्यो चाहिँ झ्याम्म फुट्छ। किन फुट्छ भन्दाखेरि, किनभने यो कुनै चाहिँ क्रिस्टल, आयोनिक कम्पाउन्ड क्रिस्टलमा हामीले ह्यामर्ड गर्यो भने, ह्यामर भनेको त्यसमा चाहिँ हथौडाले चाहिँ वा केहीले चाहिँ हिर्कायो भने के हुन्छ त? त्यसमा चाहिँ के हुन्छ? सेम चार्जहरू एकातिर लाग्छ भन्दाखेरि त्यही सेम चार्जको बिचमा के हुन्छ? रिपल्सन हुन्छ, जसको कारणले गर्दा चाहिँ क्रिस्टल के हुन्छ त? ब्रेक हुन्छ। के कुनै आयनिक कम्पाउन्डमा हामीले हेमरले हिर्कायो भने के हुन्छ त? यो पोजिटिभ चार्जहरू एकातिर लाग्ने, नेगेटिभ चार्जहरू एकातिर लाग्ने र सेम चार्ज चाहिँ एक ठाउँमा एकुमुलेट हुँदाखेरि त्यहाँ के हुन्छ? रिपल्सन हुन्छ। जुन रिपल्सिभ फोर्सको कारणले गर्दा के हुन्छ त? आयन चाहिँ टुक्रा टुक्रामा के हुन्छ त? ब्रेक हुन्छ। अर्को चाहिँ सिक्समा चाहिँ Ionic bond is non directional in nature. यो भनेको आयोनिक बोन्डलाई जहाँबाट जसरी हेरे पनि एउटै टाइपको देखिन्छ। त्यही भएर के हुन्छ, it is non directional in nature. यो जुनसुकै एक्स एक्सिसबाट वाइ एक्सिसबाट जुनसुकै भए पनि एउटै टाइपको देखिन्छ। So ionic bond is non directional in nature. अब यो चाहिँ they do not exhibit isomerism. ल भन त एकजनाले भन्दा आइसोमर भनेको के हो त? Do you know what is called isomer? भन कसैले, what is called isomer? भन त बसन्त, बसन्त कोइरालाले भन त आइसोमर भनेको थाहा छ?
सेम उयो हुन्छ सर त्यसमा।
हजुर, के सेम हुने?
त्यो each of two or more compounds with the same formula but different arrangement of atoms.
अलिअलि तिमीले त्यो मिला, अलिअलि मिलेछ, अलिअलि मिलेको छैन भन, अलि त्यसलाई मिला त।
यस्तो होला नि sir, the each of two or more compounds with the same formula but a different arrangement of atoms in the molecule and different properties.
यो पनि मिल्यो, त्यो पनि त्यो 90%सम्म मिलेछ, अरू अलि मिलेको छैन, 10% अझै मिलेको छैन। 90% मिल्या हो तिम्रो, होइन? तिम्रो चाहिँ 90% मिलेको हो, अझै 10% चाहिँ तिमीले यता उयो गरेको छौ क्या।
यो यस्तो पनि होला नि त, that excludes any different arrangements which are simply due to the molecule rotating as a whole or rotating about the particular bonds.
त्यो त पनि तिमीले धेरै अगाडि भयो। म तिमीलाई सजिलोसँग भनिदिन्छु है। इलिमेन्ट्स ह्याभिङ, सुन है, elements having same atomic number or different atomic mass. Elements, जुन एलिमेन्ट्सहरूको चाहिँ एटोमिक नम्बर सेम हुन्छ तर एटोमिक मास वा एटोमिक वेट फरक हुन्छ, त्यस्ता एलिमेन्ट्सहरूलाई के भने आइसोमर भनिन्छ र त्यो प्रोसेसलाई के भने त आइसोमेरिजम भन्ने। Elements having same atomic number but different atomic mass are called what? Isomers, and this phenomena is called what? Isomerism. ल भन, यो चाहिँ के भने यी कम्पाउन्ड्सहरूले, आयोनिक कम्पाउन्ड्सहरूले कहिले पनि आइसोमेरिजम चाहिँ सो गर्दैन। एक्जिट भनेको त्यसले चाहिँ सो गर्दैन। आयोनिक कम्पाउन्ड्स कहिले पनि चाहिँ यो आइसोमेरिजम फर्ममा वा चाहिँ डिफ्रेन्ट स्ट्रक्चरमा जान सक्दैन। So these are general properties of ionic bond or ionic compound. यसरी यहाँ यसो गर्छ ल।
किन सक्दैन सर त्यो?
हजुर, के भन्नुभयो?
त्यसले किन सक्दैन सर त्यो एक्जिस्ट गर्न?
हो, किन एक्जिस्ट गर्न सक्दैन? त्यो त ब्रेक भइहाल्छ के, ब्रेक भएपछि केटायन एकातिर लाग्छ अनि एनायन चाहिँ अर्कोतिर लाग्छ भने के त्यो यो चाहिँ यो आइसोमर भनेको के भन्नु पऱ्यो, एउटै कम्पाउन्डको डिफ्रेन्ट स्ट्रक्चर हुनु के, डिफ्रेन्ट स्ट्रक्चर हुनको लागि त्यो कम्पाउन्ड त बाँचेको हुनु पऱ्यो नि त है। आयोनिक कम्पाउन्ड के हुन्छ, त्यो बाँचेको हुँदै हुँदैन के, के भने त्यो आयोनिक कम्पाउन्ड चाहिँ त्यो चाहिँ सोल्युसनमा राखेपछि के राखेपछि त्यो ब्रेक भइसकेको हुन्छ के, त्यो केटायन र एनायनमा ब्रेक भएपछि त्यसलाई अर्को फर्दर स्ट्रक्चर चाहिँ बनाउन सक्दैन। त्यही भएर चाहिँ आयोनिक कम्पाउन्डले चाहिँ आइसोमेरिजम चाहिँ सो गर्दैन है। ल, अब एकजनाले मलाई भन त यो 1 नम्बरमा के भन्न खोजेको हो? ल बसन्त तिमीले भन त 1 नम्बरमा के भन्न खोजेको छ त? नम्बर 1 मा भन। बसन्त सुनिरहेको छौ भने भन त नम्बर 1 मा के भन्न खोजिरहेको हो?
आयोनिक कम्पाउन्ड चाहिँ धेरै जसो क्रिस्टलाइन सोलिडमा मात्र एक्जिस्ट गर्छ।
हो, किन एक्जिस्ट गर्छ भन, त्यो कुरा भन त।
किनकि अपोजिट आयोनको अपोजिट चार्ज चाहिँ स्ट्रङ इलेक्ट्रिक फोर्स अफ एट्र्याक्सनसँग मात्र हुन्छ।
हो, त्यो पनि र ठिक छ है। यो क्यार नगर है, क्यार म गर्ने यो चाहिँ के क्यार गऱ्यो त्यो चाहिँ त्यो रब गरिदिनुहोस् है। कसको यो चाहिँ रिचटेजको शेर्पा थियो, त्यसलाई यो रब गरिदियो, यो राम्रो देखिँदैन है, यो यसलाई बन्द गर, कसले गरेको छ। अब नम्बर 2 को चाहिँ है, नम्बर 2 को कसले भन्यो? शिशिरले भन त, नम्बर 2 को शिशिरले भन।
आयोनिक कम्पाउन्डहरू चाहिँ वाटरमा सोलुबल हुन्छ अनि अरू पोलर सल्भेन्टहरूमा पनि सोलुबल हुन्छ।
किन हुन्छ त?
किनकि यसको इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन एकदमै धेरै हुन्छ।
हो, ल तिमीले पनि भनियो। ल, अब 3 नम्बरको चाहिँ एउटा गर्ल्स साइडबाट भनौँ त कसैले, यो गर्ल्स साइडबाट 3 नम्बरको भन कसैले। From girls side say the number of 3। 3 नम्बरको भन त गर्ल्स साइडबाट कसैले भने पनि हुन्छ गर्ल्स, तर यो say from girls side.
High melting and boiling points भनेको चाहिँ आयोनिक कम्पाउन्ड्सहरूको चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरि उनीहरूको आयोन्सहरू चाहिँ एकदमै स्ट्रङ हुन्छ, अनि जसले गर्दाखेरि चाहिँ उनीहरूलाई पग्लिनमा बढी टाइम लाग्छ, अनि त्यही भएर उनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ एकदमै हाई छ।
एकदम तिमीले भनेको एकदम ठिक छ। ल म्युट गरेर नानु है। अब चाहिँ नम्बर 4 को भन, यो शिशिर र बसन्त बाहेक अरूले भन त है, शिशिर र बसन्त बाहेक अरूले भन।
त्यो उड्यो त, त्यो गयो त, खोइ त।
आउँछ, आयो त?
आएछ।
ल 4 नम्बरको भन त, शिशिर र बसन्त बाहेक अरूले भने।
सर यो आयोनिक कम्पाउन्ड चाहिँ, आयोनिक कम्पाउन्डले चाहिँ जुन सोलिड स्टेटमा हुँदाखेरि यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, किनभने यो कुनै एउटा आयो यो सोलिड स्टेटमा त यो फिक्स पोजिसनमा हुन्छ सर।
हो, त्यो एउटा तिनीहरू बिचमा भएको आयन चाहिँ फ्रिली मुभ गर्न सक्दैन।
सक्दैन सर।
अब नम्बर 5 को भन्ने त यो ब्रिटलनेस भनेको के हो त? ल शिशिर तिमीले भन त यो ब्रिटलनेस भनेको के हो?
ब्रिटलनेस भनेको चाहिँ कुनै आयोनिक कम्पाउन्डलाई ह्यामर अथवा केही चिजले बेसकन हिर्कायो भनेदेखि त्यो टुक्रा टुक्रा भएर फुट्छ।
किन?
किनभने त्यहाँनिर
भन भन।
किनभने त्यहाँनिर हिर्काउँदाखेरि अपोजिट फोर्स प्रड्युस हुन्छ।
किन भन्दाखेरि त्यसमा चाहिँ जो आयोनिक कम्पाउन्डलाई ब्रेक गर्यो भने सेम चार्ज भएको, आइडेन्टिकल चार्ज भनेको सेम चार्ज आयन्स भएको आयन्स एकातिर क्लोजमा आउँछ के ल चाहिँ के छ अर्को चार्जलाई धकेल्छ। त्यसको सबै पोजिटिभहरू एकातिर लाग्छ र सबै नेगेटिभ अर्कोतिर लाग्यो भने पोजिटिभ नेगेटिभले के धकेल्छ, धकेलेपछि के हुन्छ त त्यो चाहिँ यो क्रिस्टल टुक्रा टुक्रा भएर ब्रेक हुन्छ। अब नम्बर 6मा भन त यो गर्ल्स साइडबाट, यो गर्ल्स साइडले भन नम्बर 6मा के भन्न खोज्या हो त? नम्बर 6मा भन, from girls side say number 6। 6 नम्बरमा के भनेको हो त? यो नम्बर 6मा के भनेको भन्दाखेरि
आयोनिक बन्ड चाहिँ नेट
भन भन। ल म भन्छु है, तिमी अब म्युट गर। The ionic bond is non directional in nature. Non directional nature भनेको यसको कुनै पनि डिरेक्सनमा, डिरेक्सन भनेको जेनरली के हुन्छ एक्स एक्सिस, why axis र जेड एक्सिस। यो कुनै पनि डिरेक्सनमा चाहिँ के हुन्छ डाइरेक्सनमा कुनै पनि डिरेक्सनमा हेर्दाखेरि एउटै टाइपको देखिन्छ। यो डाइरेक्सनल हुँदैन। डाइरेक्सनल भनेको के भन्दाखेरि एक्स एक्सिसमा एक थरीको देख्ने, वाइ एक्सिसमा अर्को थरीको देख्ने, जेड एक्सिसमा अर्को थरीको देख्नेलाई हुन्छ डिरेक्सनल। तर यो आयोनिक बोन्डहरूलाई जुनसुकै डिरेक्सनमा हेर एउटै टाइपको देखिन्छ। त्यही भएर कि आयोनिक बोन्ड कस्तो नेचरको भयो त? It is non directional in nature. अर्को चाहिँ यो मैले they do not exhibit isomerism. यी कम्पाउन्ड्सहरूले आइसोमर चाहिँ सो गर्न सक्दैन है। अब चाहिँ हामी जान्छौँ यो कसले केरे पहिला यो केरेको चाहिँ मेटा है, त्यो सबैले केरिदिएछ। यो अर्को विद्यार्थी आएको हो कि क्या हो? अर्को ग्रुपको साथी आएको हो कि? यो कसले केरिया हो? पहिला यो केरेको मेटाउ त, कसले केरिया हो? कसले केरेको हो त्यो मेटाउ है छिटो। शिशिर यो भन त, यो कसले केरिया हो यो? शिशिर एकचोटि अनम्युट गर है पहिला। सुनिरहेको छ नि, कोही बोलाइरहेको छ? ल बसन्त, बसन्त तिमी अनम्युट गर त एकचोटि, अनम्युट गर है बसन्त। बसन्त।
कसले के
कसले केरिया हो भन, यो कसले केरिया हो भन त?
सर, थाहा छैन, मैले त होइन सर, मैले मेटाउन खोज्दा मेटेन।
त्यही त, यो हेर त, यो अरूलाई पनि पढाउनु पर्यो, तिमीलाई भद्दा यो हेर त कस्तो चाहिँ भद्दा देखिरहेछ नि त, यो त राम्रो कुरो होइन नि त। यो चाहिँ हेर, यो यस्तो के भने चाहिँ अरूलाई पढाउँदाखेरि तिमीहरू नै लेख्दाखेरि चाहिँ कस्तो चाहिँ नराम्रो देखिन्छ नि त है। त्यसैले यस्तो केर्ने काम चाहिँ नगर। म चाहिँ पछि चाहिँ यसलाई मिलाउँछु, तर चाहिँ तिमीहरू
केरिँदैन नि हजुर।
हजुर, यस्तो केर्ने काम चाहिँ नगर है तिमीहरू चाहिँ।
यताबाट केर्न मिल्दैन नि।
होइन, मिल्छ नि त, त्यो चाहिँ त्यो मिलाउनु चाहिँ त्यो मिल्छ, केर्न पनि मिल्छ, जे पनि गरेर मिल्छ। यो चाहिँ अनलाइन हो, मिल्छ मिल्छ, त्यस्तो काम नगर के, यो सकिन्छ के।
सर, हामीलाई आउँदैन।
ल ठिकै गरे, तिमीहरू नै गरे त कसैले भन नि त।
सर, हामीले त होइन, केर्नै त आउँदैन
सर, हामीलाई त आउँदैन केर्नलाई।
ए त्यही त, हेर यो कस्तो, हेर कस्तो केर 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 कार आयो कि। ल अब सुरु ठिक है। अर्को टाइपको सबैले ध्यान दिएर म्युट गरेर सुन है। अर्को टाइपको बोन्ड भनेको कोभ्यालेन्ट बोन्ड। कोभ्यालेन्ट बोन्ड भनेको दुईटा एटमले equal number of electron share गरेर बनाएको बोन्डलाई के भनिन्छ त? कोभ्यालेन्ट बोन्ड भनिन्छ। इक्वल नम्बर अफ इलेक्ट्रोन भनेको म्युचुअल इलेक्ट्रोन। म्युचुअल इलेक्ट्रोन भनेको म्युचुअल सेयरिङ भनेको, यसको बारेमा मैले पहिला भनेको थियो। यदि हामी कुनै क्यान्टिनमा खाजा खान गयो र दुईजना मिलेर 100 रुपियाँको खाजाको खर्च चाहिँ 100 रुपियाँको खाजा खायो, अब खायो, अब म्युट गर, म्युट गर। ल मैले भने त यो कसको यो ड्याङ ड्याङ आवाज आइरहेछ, त्यो बन्द गर पहिला, नत्र बन्दै गरिदिन्छु। ल ड्याङ ड्याङ आवाज आइरहेछ कि त्यो सुन है। मैले के भने भन्दाखेरि जस्तो हामी दुईजना मिलेर कुनै क्यान्टिनमा खाजा खान गयो र खाजा खाइसके पछाडि खाजा खर्च चाहिँ 100 रुपियाँ लाग्यो है। 100 रुपियाँ लागेपछि है अब चाहिँ खाजाको पैसा तिर्ने बेलामा एकजनाले 70 रुपियाँ दियो, 70 रुपियाँ दियो, अर्कोले चाहिँ 30 रुपियाँ दियो भने त्यो चाहिँ सेयरिङ चाहिँ गरेको हो पैसाको, तर सेयरिङ चाहिँ इक्वल भएन। अनि 100 रुपियाँको खाजा दुईजना मिलेर खान्छ भने त्यो 50-50 रुपियाँ दियो भने त्यो चाहिँ म्युचुअल सेयरिङ हुन्छ। म्युचुअल सेयरिङ भनेको के भन्दाखेरि equal number of electron sharing भयो भने त्यसलाई के हुन्छ? म्युचुअल सेयरिङ भनिन्छ है। त्यसलाई के भने त? म्युचुअल सेयरिङ भनिन्छ।
सर, स्लाइड अर्कै आइरहेछ त।
अर्कै आयो? पक्क पक्कै पक्क।
हजुर। कहाँ गयो मेरो?
अब है ल, यो त कोभ्यालेन्ट बोन्ड भनेको के भन्दाखेरि the bond which is formed by mutual sharing of electrons between the atoms. The bond formed by mutual sharing of electrons between the combining atom is called what? Covalent bond. त्यसलाई के भनिन्छ त? कोभ्यालेन्ट बोन्ड भन्दाखेरि दुईटा एटमले equal number of electron share गरेर बनाएको बोन्डलाई के भने त? त्यसलाई कोभ्यालेन्ट बोन्ड भनिन्छ। जेनरली नन मेटलले यस्तो टाइपको बोन्ड बनाउँछ के, generally non metals form this type of bond. र यो कोभ्यालेन्ट बोन्डको हुन्छ रिप्रेजेन्ट के त? It is symbolize by a line between the combining atom. दुईटा एटमको बिचमा यस्तो ड्यास देखायो भने यो ड्यासको मिनिङ के हुन्छ? यो लाइनको मिनिङ के हुन्छ त? It represents the what? Covalent bond. Plus र माइनस देखायो भने त्यसको मिनिङ के हुन्छ त? आयोनिक बोन्ड। भने यो सिङ्गल लाइन देखायो भने, यस्तो ड्यास देखायो भने, दुईटा एटमको बिचमा यस्तो ड्यास देखायो भने हामीले के बुझ्नु पर्यो त? This line or dash represents what? Covalent bond. र तिमीहरूले अर्ग्यानिक कम्पाउन्डहरू पढिरहेको होला वा पढिसक्यो होला। यो जति अर्ग्यानिक कम्पाउन्ड्समा चाहिँ एटम एटमको बिचमा कस्तो बोन्ड हुन्छ जेनरली त? यो कोभ्यालेन्ट बोन्ड हुन्छ। जस्तो यो भनेको CH4 भनेको मिथेन, यो भनेको इथेन, यो भनेको कार्बन टेट्राक्लोराइड, यो भनेको हाइड्रोक्लोरिक। यिनीहरू सबैमा चाहिँ के छ त? कोभ्यालेन्ट बोन्ड छ। कसरी भन्दाखेरि यो कार्बन र हाइड्रोजनको बिचमा कोभ्यालेन्ट बोन्ड हुन्छ, कार्बन र कार्बनको बिचमा वा कार्बन हाइड्रोजनको बिचमा पनि कोभ्यालेन्ट बोन्ड हुन्छ, कार्बन र सिएलको बिचमा पनि कोभ्यालेन्ट हुन्छ, त्यस्तै हाइड्रोजन र क्लोरिनको बिचमा पनि कोभ्यालेन्ट बोन्ड हुन्छ। अब कसरी यसमा कोभ्यालेन्ट बोन्ड हुन्छ त्यो चाहिँ हामी पछि पढ्छौँ। यहाँ यति मात्र बुझ्नुहोस्, जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू हुन्छन्, त्यो सबै अर्ग्यानिक कम्पाउन्ड्सहरूमा चाहिँ कस्तो टाइपको बोन्ड हुन्छ त? कोभेलेन्ट बोन्ड हुन्छ है। फेरि बुझ्नुहोस्, कोभेलेन्ट बोन्ड भनेको के हो त? अब यसो गर तिमीहरू यो 5 मिनट पछाडि चाहिँ फेरि जोइन गर्दै, यो लेस देन 1 मिनट टाइम छ, 5 मिनट पछाडि चाहिँ जोइन गर्नुहोस् है। ल, 5 minute, after 5 minute you have to join again.